भक्तपुरको विस्का जात्राको लिंगो अर्थात् ल्योसिंद्यो आज ढालिँदैछ। सयौं युवाहरूले डोरीको सहायताले हिजो साँझ उभ्याएको ल्योसिंद्यो आज ढालेर नयाँ वर्ष मनाउन लागि हो। भक्तपुर नगरपालिका 5 ल्योसिङखेलमा लो सिन्ध्योलाई वैशाख 1 गते ढाल्ने प्रचलन छ। 8 रात 9 दिन लामो विस्का जात्राको यो सबैभन्दा बढी मुख्य आकर्षणको जात्रा यही नै हो। जात्रा हेर्न भक्तपुर सहित काठमाडौँ, ललितपुर अनि काठमाडौँ उपत्यका आसपासबाट हजारौं जात्रा प्रेमीहरू त्यहाँ पुग्ने गर्दछन्। यसअघि नयाँ वर्षको 4 दिन अगाडि प्रसिद्ध 5 तले मन्दिर टौमढी अगाडि राखेर बनाइएको भैरवनाथको रथ मंगलबार दिउँसो तान्ने क्रमको सुरुवातसँगै जात्रा सुरु भएको थियो। प्रत्येक वर्ष नयाँ वर्ष आगमनको 4 दिन अगाडिदेखि सोही स्थानमा प्यागोडा शैलीमा बनाइएको 3 तल्ले भैरवनाथको रथ तान्ने क्रमसँगै जात्रा प्रारम्भ हुने प्रचलन रहिआएको छ। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा प्रत्येक वर्ष वैशाख 5 गते 5 तले मन्दिर अगाडि नै रहेको यही भैरवनाथको रथलाई तानेर सम्पन्न हुने गर्दछ। यो बेला पनि रथलाई दुवै साइडमा डोरी राखेर तानिन्छ। यस दिनलाई स्थानीय नेपाल भाषामा दियो थाहा बिज्याइगु अर्थात् देवता रथमाथि सवारी हुने भनिन्छ। यसकारण यस दिन माथिल्लो साइडमा 6वटा र अर्को साइडमा 4वटा मात्रै डोरी राखिन्छ।